देशभरको शिक्षा सुधार्न अघि बढ्यो बालेन सरकार। महानगरको मोडल देशभर फैलाइदै।
जुन किसिमले काठमाडौँ महानगरपालिकाभित्रका सामुदायिक विद्यालयमा हामीले सुधार देख्यौँ, त्यसरी नै बिस्तारै नेपालभरिका सम्पूर्ण सामुदायिक विद्यालयमा पनि हामीले सुधार देख्दै जान्छौँ।
सातै प्रदेशमा टोली खटाइयो, स्कुल स्कुल पुग्दै शिक्षा मन्त्री।
म आफै पनि भोलि धनगढी गएर त्यताको विभिन्न विद्यालयहरूमा गएर सुझाव पनि लिइरहेको छैन। अहिले हाम्रो टोलीले चाहिँ कोशी प्रदेश, मधेस प्रदेश, होइन, बागमती, अनि त्यसपछि गण्डकी, कर्णालीको विभिन्न, लुम्बिनी विभिन्न प्रदेशको विभिन्न विद्यालयहरूमा गएर चाहिँ सुझाव लिइराख्नु भएको छ। यो सबैले आएको सुझाव चाहिँ प्रत्यक्ष रूपमा चाहिँ यसलाई नीतिगत रूपमा, कानुनी रूपमा चाहिँ त्यसलाई ढालेर त्यसको दीर्घकालीन समाधान खोज्नको लागि चाहिँ हामीले, किनभने शिक्षा विधेयक बनिरहेको हुनाले विधेयक ऐन भइसकेपछि त्यसको अन्तर्गत नयाँ नियमावली आउँछ, नीतिहरू नयाँ बनिरहेका छन्। यो सबै सुझावलाई चाहिँ नीतिगत र कानुनी रूपले चाहिँ समस्याको समाधान खोज्नको लागि चाहिँ अहिले विशेष गरी हामीले आएका हौँ। र आउँदाखेरि अब मेरो क्षेत्र पनि काठमाडौँ क्षेत्र नम्बर 5 मा भएको हुनाले काठमाडौँ क्षेत्र नम्बर 5 का सबै नै विद्यालय हामी भ्रमण गर्दैछौँ। त्यो अन्तर्गत अन्य ठाउँहरू पनि क्षेत्रमा पर्ने अन्य समस्याहरू पनि हामीले बुझ्दै हिँडिरहेका छौँ अहिले।
एउटा सार्वजनिक विद्यालयको त अवस्था तपाईँले हेर्नुभयो, भित्रभित्र छिरेर हेर्नुभयो, सबै यसरी क्लासमा पनि छिर्नुभयो होइन, शौचालय जानुभयो, टिफिनहरू हेर्नुभयो, कस्तो अवस्था पाउनु भएको छ तपाईँले? यो सुधार चाहिँ केमा गर्नुपर्ने रहेछ होइन, के लाग्छ तपाईँलाई चाहिँ?
विशेष गरी हाम्रो सामुदायिक विद्यालयहरू, किनभने सबै सामुदायिक विद्यालयहरू अनुदानहरूबाट नै चल्ने हुन् होइन। सङ्घीय अनुदान हुन्छ, कति नगरले आफ्नै अनुदानहरू दिइरहेको हुन्छ, नगरको लगानी, सङ्घको लगानी, कति ठाउँमा वडाकै लगानी, प्रदेशको लगानी छ, सबै चाहिँ लगभग राज्यकै लगानीबाट चल्ने हुन्छ सामुदायिक विद्यालय। राज्यकै लगानीबाट चल्ने सामुदायिक विद्यालयमा पनि एकरूपता छैन, किनभने एउटै नगरको एउटै वडाका विद्यालयहरूमा त लगभग आउने अनुदान उति नै हो, त्यसमा पनि एकरूपता नभएको होइन। कुनै त्यति नै अनुदान आउने विद्यालय अलिकति बढी व्यवस्थित भएको छ भने कुनै अलि त्यो हिसाबको व्यवस्थित छैनन्। त्यसले गर्दा सर्वप्रथम त एकरूपता नभएको चाहिँ मैले एकदमै ठुलो समस्या देखेको छु। कतै त्यति नै अनुदान आउने विद्यालयमा जाँदा कक्षा कोठाहरू पनि राम्रा भएका, व्यवस्थित भएको, सरसफाइ भएको र बाथरुमहरू पनि कतै सफा भएको, खाजाको व्यवस्था पनि राम्रो भएको भने कतै त्यति नै अनुदान जाने विद्यालयमा पनि त्यो किसिमको व्यवस्था नभएको देखियो। सर्वप्रथम त हामीले शिक्षा क्षेत्रमा लगानी बढाउनुपर्छ। नेपाल सरकार लगानी बढाउनको लागि तयार छ। पहिलो वर्ष हामीले अलिकति बढी अध्ययनमा विद्यालयहरू बुझ्नको लागि यो शिक्षा विधेयक, शिक्षा ऐनमा बढी समस्या, इन्फ्रास्ट्रक्चर असेसमेन्टमा बढी हामीले ध्यान दिएको हुनाले योपालि उल्लेखनीय हिसाबमा बजेट छैन। तर क्रमशः हामी 5 वर्षमा शिक्षा क्षेत्रमा बजेट बढाउँदै नै जान्छौँ। समस्या बुझ्दै जाँदा समस्या भनेको एक त लगानी कम भएको पनि हो होइन। हामीले सरकारले, राज्यले विद्यालय क्षेत्रमा, शिक्षा क्षेत्रमा जति लगानी गर्नुपर्ने हो त्यति नगरेको पनि हो। तर लगानी जति भएको छ त्यो अनुसारको नतिजा पनि देखिएको छैन। त्यसले गर्दा सुरुमा लगानी अनुसारको नतिजा पनि देखिने गरी र लगानी पनि बढ्ने गरी चाहिँ हामीले दुई प्रकारबाट जानुपर्छ। र समस्या त्यो हो, यो एउटा लगानी कम समस्या छ, अर्को भएको लगानी जति छ त्यति त्यो बमोजिम पनि काम नभएको छ। यो दुईवटा विशेष
पछिल्लो समय यहाँले गरेर देखाइसक्नु भएको भएर पनि होला।
हो होइन। अवश्य पनि काठमाडौँ महानगरपालिकाको त्यो अनुभव हामीलाई सिकाइ पनि भएको छ र अनुभव पनि भएको छ होइन। त्यसले गर्दा काठमाडौँ महानगरपालिकामा जुन किसिमको नतिजा देखियो त्यो क्रमशः रूपमा नेपालभरिका सबै विद्यालयमा त्यो किसिमको नतिजा देखिँदै जान्छन्। तर काठमाडौँ महानगरपालिकाभित्र काम गर्न अलिकति सहज वातावरण थियो नेपालभरि गर्नुभन्दा, किनभने त्यता विद्यालय पनि लगभग 90वटा विद्यालय हो काठमाडौँ महानगरपालिकाभरि, नेपालभरि 27,000 विद्यालय छन्। र तुलनात्मक रूपमा काठमाडौँ महानगरपालिकाभित्रको बजेट पनि शिक्षामा बढी थियो, त्यसको रेसियोको हिसाबमा हेर्दाखेरि पनि बजेट बढी थियो भने हामीलाई लगानीको त्यति आवश्यक, त्यति धेरै चिन्ता हुँदैन थियो। प्रशस्त लगानी गर्न हामीले सकिन्थ्यो भने नेपालभरिको विद्यालयमा त्यही किसिमको लगानी गर्नको लागि अलिकति कठिन त छ। तर 5 वर्षभित्रमा क्रमशः रूपमा हरेक वर्ष चाहिँ हामीले विद्यालयहरूमा सुधार देख्दै जान्छौँ र जुन किसिमले काठमाडौँ महानगरपालिकाभित्रका सामुदायिक विद्यालयमा हामीले सुधार देख्यौँ त्यसरी नै बिस्तारै नेपालभरिका सम्पूर्ण सामुदायिक विद्यालयमा पनि हामीले सुधार देख्दै जान्छौँ।
विद्यालय कर्मचारी र एसइडी सहजकर्ताहरूको जुन तलब तपाईँले वृद्धि गर्नुभयो 5,000को दरले, कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ स्कुलहरूमा भिजिट गर्दा चाहिँ?
उहाँहरू एकदमै खुसी हुनुहुन्छ। आज पनि हामी यता जाँदाखेरि जुन कर्मचारी शिक्षकहरूको तलब वृद्धि भयो, इसिडी संस्कर्ता, विद्यालय सहयोगी, विद्यालय कर्मचारी र सिकाइ अनुदानका शिक्षकहरूको जुन किसिमले हिजो को हाम्रो मन्त्रालयको प्रस्तावमा मन्त्री परिषदबाट त्यो निर्णय भयो, त्यसले गर्दाखेरि सबैजना धेरै नै खुसी हुनुहुन्छ। त्यही पनि हामीले बुझ्नुपर्ने कुरा भनेको यो चाहिँ दीर्घकालीन समाधान होइन, यो भनेको तत्कालको लागि राहत हो भन्ने कुरा हामीले बुझेका छौँ। यसको दीर्घकालीन समाधान गर्नको लागि चाहिँ उहाँहरूलाई अझ राम्रो व्यवस्था हुनुपर्छ, अझ दरबन्दी सृजना अझ हामीले गर्नुपर्छ। राहतमा भएको शिक्षकहरू, अनुदानमा भएको शिक्षकहरूलाई चाहिँ कसरी दरबन्दीमा लाने, खुल्ला प्रतिस्पर्धाबाट कसरी अगाडि बढाउने भन्ने विषयमा हामी संवेदनशील हुनुपर्छ र यसको सबै समाधान चाहिँ नयाँ विद्यालय शिक्षा ऐनबाट नै हुने हो। त्यसले गर्दा हामीले अहिले एकदमै प्राथमिकतामा राखेको छ यसरी भ्रमण गर्नु होइन, विभिन्न प्रदेशमा जानु, विभिन्न जिल्लामा जानु, विभिन्न विद्यालय भ्रमण गर्नुको मूल उद्देश्य भनेको चाहिँ तथ्यको आधारमा प्रत्यक्ष रूपमा देखेर चाहिँ हामीले चाहिँ ऐन जारी गर्न सकौँ भनेर हो।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद, धन्यवाद।